स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत कहिलेबाट चाहिँ नबिल ब्याङ्क र युनाइटेड फाइनान्सको एकीकृत कारोबार हुन्छ त भन्ने बारे स्पष्ट रूपमा जान्न गइरहेका छौँ। आउनुस् जानौँ यसको बारेमा। दर्शकवृन्द, नबिल ब्याङ्क र युनाइटेड फाइनान्स बीचको एकीकृत कारोबार चालु आर्थिक वर्षभित्रै हुने बताइएको छ। प्राप्ति सम्बन्धमा आवश्यक प्रक्रियागत कामहरू तीव्र गतिमा अगाडि बढेकाले अबको 1.5 महिनाभित्र एकीकृत कारोबार हुने जनाइएको छ। चालु आर्थिक वर्षभित्रै एकीकृत कारोबार गर्ने गरी प्राप्ति सम्बन्धी प्रक्रिया अगाडि बढेको युनाइटेड फाइनान्सका प्रमुख कार्यकारी अधिकृत अजय मिश्रले पुष्टि गरेका छन्। उनका अनुसार कर्मचारी व्यवस्थापनदेखि अन्य आवश्यक प्रक्रियाहरू तीव्र रूपमा अगाडि बढिरहेको छ। प्राप्ति स्वीकृतिका लागि नेपाल राष्ट्र बैंकमा समेत पत्र पठाइसकिएको छ। यसैगरी नबिल ब्याङ्क र युनाइटेड फाइनान्सबीच प्राप्ति सम्बन्धी सम्झौतामा वैशाख 17 गते हस्ताक्षर गरिएको थियो। बैंकका मर्जर कमिटिका संयोजक उदय कृष्ण उपाध्याय र फाइनान्सका मर्जर कमिटिका संयोजक मनिष कुमार खेमकाले प्राप्तिका लागि सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। नबिलले युनाइटेडलाई 35 स्वाप रेसियोमा प्राप्ति गर्न लागेको हो। प्राप्ति पश्चात नबिल ब्याङ्कको चुक्ता पुँजी 13 अर्ब 85 करोड रुपैयाँ पुग्नेछ भने शाखा सञ्जाल वृद्धि भई 147 हुनेछ। नबिल ब्याङ्कको काठमाडौँ उपत्यकाभित्र मात्र शाखा सञ्चालन वृद्धि भई 37 हुनेछ। एटिएम सङ्ख्या 190 हुनेछ भने निक्षेप 216 अर्ब हुनेछ भने कर्जा 201 अर्ब हुनेछ, चैत मसान्तको वित्तीय विवरण अनुसार। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला र सेयर सम्बन्धी नयाँ नयाँ जानकारीहरू थप जान्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।